बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो।
होसमा आउँदा क्या दामी। ल
पैसा होइन पास हो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश।
पुष्पनलाई मैले धेरै जोक सुनाएको छु।
त्यो मध्ये एउटा
मसँग कहाँ यहाँ भन्न त मिल्दै मिल्दैन नि त्यो। जहाँ मेरो वक्र दृष्टि पुगिरहेको हुन्छ नि उसको पुगेको हुँदैन कि। के भन्न लागेको?
पहिला होइन, पहिल्यै चाहिँ म डराउने हो एकदमै। पाटो पनि त हुन्छ नि त मान्छे।
शङ्का नगर्नु होला है, लसुन प्याज नखाने वैष्णव मान्छे हो होइन। फेरि यो शिव परिवारले के के कुरा गर्दो रहेछ पुष्पनसँग भनेर फेरि
यो दाइले जे जे कुरो गर्नुहुन्छ के खतरनाक गरेको, सिरियस हुँदा पनि त्यस्तै खतरनाक होइन, हँसाउँदाखेरि पनि अब उत्पट्याङ हँसाउनुहुन्छ होइन। म ताजुब हुन्छु उहाँले त्यो जन्त्र भएको त्यो मन्त्र सन्त्रहरू हुन्छ नि, त्यो भगवानै
त्यो कालो तन्त्र मन्त्र होइन,
होइन भगवानै पछि भगवान्लाई
त्यो खिर खुवाउनेवाला मन्त्र होइन,
उहाँ भगवान्लाई चाहिँ जस्तै
मन्त्र पढ्न
अनि
भला पनि डेन्जर हो नि फेरि हामी। अगाडिको सोमबार म जन्मेको, त्यसको ठिक अर्को सोमबार ऊ जन्मे हो।
भिडोको लागि पानी उम्लिँदैछ अरे।
म चाहिँ ठ्याक्कै त्यस्तै त्यस्तै समयमा पर्छु है। तिमी के ब्रेकफास्ट टाइममा हो कि साँझको आगो जोड्ने बेलामा? ए ऊ त ऊ प्रथम प्रहरमा हो के।
म त एकदम म त प्रथम प्रातकालमा हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ सङ्गीतका दुई महारथीलाई मैले उपस्थित गराएको छु। दुवैजनालाई सुरुमा त स्वागत गरौँ। स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ दुवैजना?
सन्चै छौँ नि हामी।
बवाल।
किन एकअर्काको मुखमा हेर्दै मन्द मन्द मुस्कान दिनुभयो नि त, के हो
होइन, हाम्रो दाजुभाइ गफै त्यस्तो हुन्छ, रमाइलो हाँसी खेल्दै गर्ने।
पुष्पनलाई मैले धेरै जोक सुनाएको छु।
त्यो मध्ये एउटा
मसँग कहाँ यहाँ भन्न त मिल्दै मिल्दैन नि त्यो त। अनि त्यो मलाई हेलो दादा भन्ने बित्तिकै ऊ हाँसेको हाँसै गर्छ मरिमरि।
होइन, त्यो हाम्रो पारा मिल्छ कि खासमा, कति अब गफ रमाइलो गफहरू गर्छौँ नि त हामी दुईजना। त्यो हामी चाहिँ म्युजिककोदेखि हाम्रो भेट भयो भने चाहिँ कहिले म्युजिक कुरा हुँदैन, अनि म्युजिकदेखि अलग्गै हामी चाहिँ के छ यस्तो छ रमाइलो कुराकानी त्यस्तो।
किन म्युजिकको कुराकानी गर्दाखेरि चाहिँ फेरि के हुन्छ,
होइन, म धेरै चाहिँ हुँदैन, कामले चाहिँ कुराकानी भयो भने हुन्छ, अरू बेला चाहिँ हामी रमाइलै गर्छौँ क्या धेरै चाहिँ। म दाइलाई हँसाउँछु, दाइले मलाई हँसाउनुहुन्छ, त्यस्तै।
कसले बढी हँसाउँछ?
अहिलेसम्म त म दाइले हँसाउनु भएको छ मलाई त।
शिव दाईलाई चाहिँ पुष्पन दाई देख्ने बित्तिकै दिमागमा आइहाल्ने कुरा के हो अनि के कुराले हाँस उठ्छ?
पुष्पनलाई मैले चिनेदेखि जति सङ्गत गरेँ, अब इच्छा त सबैलाई सबै कुराहरू थाहा पाऊँ बुझौँ भन्ने भइहाल्छ, तर कति कुराहरूमा चाहिँ पुष्पन एक प्रकारको अलि सोझो सोचाइ छ क्या पुष्पनको। बाठो पनि एकदम बाठो छ होइन, तर जहाँ मेरो वक्र दृष्टि पुगिरहेको हुन्छ नि उसको पुगेको हुँदैन कि। अनि मैले यस्तो हो नि भने नि मरिमरि हाँस्छ कि उसले होइन।
कसरी होला जा,
मेरो प्रेजेन्टेसन चाहिँ उसँग चाहिँ है,
हजुर हजुर हजुर,
उसँग चाहिँ मेरो प्रेजेन्टेसन अर्कै तरिकाको हुन्छ क्या
जुन यहाँ मिडियामा भन्न नमिल्ने हो,
होइन, पर्सनल लाइफको कुरा भयो।
होइन त्यो अर्कै कुरा हो, हाम्रो त्यो व्यक्तिगत कुराकानी, त्यो हाँसी त्यसले रमाइलो भन्ने हुन्छ नि।
अब फेरि शङ्का नगर्नु होला है, लसुन प्याज नखाने वैष्णव मान्छे हो होइन।
अब त्यो पाटो पनि त हुन्छ नि त मान्छे।
फेरि यो शिव परिवारले के के कुरा गर्दो रहेछ पुष्पनसँग भनेर फेरि शङ्का, लसुन प्याज नखाने मान्छे हो, त्यो गरिमालाई सम्मान गर्दै
होइन, हामी एकदम हाम्रो
को गरिमा?
मतलब त्यो उसको जुन सात्विक जीवनको गरिमा।
होइन, उहाँले हामीभन्दा रमाइलो गर्नु हुँदो रहेछ क्या खासमा। हो, यस्तै रमाइलो गर्ने हो हामी, यति मात्रै हो हाम्रो रमाइलो भनेको। यति नै हो, यस्तै रमाइलो।
हजुरलाई चाहिँ शिव दाई देख्ने बित्तिकै दिमागमा आइहाल्ने कुरा के?
म चाहिँ शिव दाईसँग होइन पहिला
कहाँ के भन्न लागेको?
चाहिँ म डराउने हो एकदमै। शिव दाईसँग लास्ट किन डराउने भने हामी चाहिँ शिव दाईका एक एक गीतहरू सुनेर अनि अब नेपाली म्युजिक इन्डस्ट्रीमा पनि अब यस्ता गायक हुनुहुन्छ भन्ने त्यो एउटा हामी उता बस्ने मान्छेको लागि त कस्तो चिज हुन्छ नि त। अनि आइसकेपछि त्यहाँबाट म पहिला दादाको घरमा दादालाई कल गरेर भेट्न गएको थिएँ। फर्स्ट भेट हाम्रो घरमा भएको। अनि त्यति बेला मैले पोस्टर पनि सेयर गरेको थिएँ दादालाई भेटिसकेपछि। अनि त्यो बेलादेखिको अब अहिले आएर यसरी दाइसँग रमाइलो गर्नु पाउँदा चाहिँ नि म आनन्दले त्यो मोमेन्ट बाँच्छु क्या। दाइले हँसाइरहनुहुन्छ, म हाँसिरहन्छु। दाइ
मलाई पुष्पनले गम्भीर कुरा गर्नुभयो होइन। कलाको एप्रिसिएट गर्ने कुरामा चाहिँ पुष्पनले रोजेको साङ्गीतिक जनर अनि पुष्पनले रोजेको जुन सङ्गीतमा शब्द, पुष्पनको एउटा भोकल डेलिभर गर्ने जुन गायकी छ, मान्छेलाई एउटा जागरण, विचार, माया भन्दाखेरि पनि उसको जुन शैली छ नि गायनको, त्यसको चाहिँ म पनि एकदमै शुभचिन्तक हो है।
मलाई चाहिँ दाइले जहिले पनि के भन्नुहुन्थ्यो,
यो कुरामा चाहिँ फेरि हामी यो चाहिँ सिरियस कुरा भयो एकदमै होइन। एप्रिसिएट गर्ने कुरा चाहिँ मान्छेकै अगाडि एप्रिसिएट गर्नुपर्छ भन्ने एउटा कहानी छ नि होइन। त्यो चाहिँ हामी एकअर्काको खुलेर एकअर्काको चाहिँ एप्रिसिएट गर्ने कलाकार पनि हौँ है। मलाई एकदम गम्भीर देखियो होला क्यामेरामा।
अनि हो यति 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 नै हो के हाम्रो यस्तै भयो भने कुरा भयो भने यति नै। अनि हामी पनि भन्छ दाजु यार जिन्दगीमा अरू कुरा त छँदैछ नि, दुःख छ कुनै के छ, हाँसो रमाइलो गरौँ न भनिसकेपछि दाइले पनि भन्नुहुन्छ छ टाइम छ बस्ने, ल जाउँ भन्नुहुन्छ। ठ्याक्क गाडीमा गयो अनि त्यहाँबाट गीत पनि सुन्दै गर्छौँ हामी। अब रिलिज हुने आउने भर्खर रेकर्ड भएको त्यो गीतहरू पनि हुँदै गर्छ।
खासमा पर्सनल लाइफमा म एकदमै स्वतन्त्रता प्रेमी मान्छे हो होइन। आफूलाई एकदम धेरै बाँधेर चारैतिरबाट सकस बनाएर बाँच्नुपर्छ भन्ने लाग्दैन। एउटा कुरा के रहेछ लाइफ भनेको भने सक्दाखेरि बाँचिराख्दाखेरि मानवीय जीवनमा आफूले गर्न सकेको एउटा मानवीय सामाजिक काम गर्न कोसिस गर्ने। सामाजिक काम गर्ने भन्ने बित्तिकै अहिले फेरि सामाजिक सञ्जालमा पैसै दिने होइन, ल यति पैसा दियो रे भन्ने समाचारै छपाइहाल्नु पर्ने त्यस्तो भन्न खोजेको होइन। मसँग भएको साङ्गीतिक प्रतिभाले मैले मेरा समस्त आदरणीय श्रोता दर्शकहरू जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूलाई मिठो सङ्गीत सुनाउने सामाजिक दायित्व चाहिँ हाम्रो हो। त्यसरी पनि सामाजिक सेवा गर्ने र त्यो बाहेकको जीवन भनेको चाहिँ जीवन मरेको भोलिपल्ट जीवन सकिन्छ होइन। हामीले धेरै कलाकारहरूको बहिर्गमनको अवस्थाहरू, महाप्रस्थानको अवस्थाहरू हेऱ्यौँ र ती कलाकारहरूलाई राष्ट्रले, समाजले सम्झने संस्कारको अवस्थाहरू हेऱ्यौँ भने नगण्य कलाकारलाई मात्रै बारम्बार सम्झेको पाउँछौँ। त्यो भएर मलाई कस्तो लाग्छ भने जीवनमा दुःख त छँदैछ, दुःख बिना त सुख मिल्दैन, सङ्घर्ष बिना सफलता पनि मिल्दैन। सङ्घर्ष पनि मरेर गर्ने तर हाँसेर गर्ने कि इन्जोय गर्ने
म यति बेला पनि हाँसिरहेको देख्नु भएको छ। सिरियस सिरियस
होइन, भारी नै बोक्ने कि भारी बोक्ने
सिरियस हुँदाखेरि, सिरियस गफ गर्दाखेरि दाइले कसरी यस्तो सिरियस गफ गर्छ
म त्यही यता पुष्पन दाई त हजुरले जब त्यसरी पुरा भावमा डुबेर कुरा गरिरहनु भएको थियो नि, पुष्पन दाईले यसो आँखा लाउँदाखेरि होइन यार के बोल्दै हुनुहुन्छ।
होइन होइन, मैले भनेको त्यो यो चाहिँ छक्क पर्छु म कि यस्तो सिरियस, त्यो सिरियस भइसकेपछि दाइले कहिले सक्नुहुन्छ होला नि त्यो सिरियसनेसको पनि त्यो। फेरि दाइले एउटा कुरा याद छ तपाईँलाई, मैले त अहिलेसम्म कति ज्योतिषहरूसँग अब आफ्नो हेराइन्छ नि त चिना तर दाइले यस्तो हेर्नुहुन्छ कि होइन, बाफ रे बाफ, म अनि यस्तो हेर्छु यो दाइले जे जे कुरो गर्नुहुन्छ के खतरनाक गरेको। सिरियस हुँदा पनि त्यस्तै खतरनाक होइन, हँसाउँदाखेरि पनि अब उत्पट्याङ हँसाउनुहुन्छ होइन, होइन राम्रै कुरा पनि।
होइन, विषय परक हुनु पऱ्यो नि त।
अब अहिले हामीले
अब हामी नुनको कुरा गर्दैछौँ भने त नुन त नुनिलो हुन्छ नि त होइन। अनि अब अमिलोको कुरा गर्दैछौँ भने त्यो मुख बिग्रिहाल्छ होइन। अब एकदम हुन्छ नि त्यो स्वादै नभएको चिजको कुरा गरिरहेछ भने त्यसमा खोज्दा खोज्दा गम्भीर भएर स्वाद खोज्नुपर्ने हुनसक्छ होइन। पुष्पनसँग चाहिँ मेरो सबै विषयमा कुरा हुन्छ क्या, हेड टु टो, पैतालादेखि शिरसम्म कुनै सिमाना छैन। मैले भने फेरि पनि हामीलाई अन्यथा नसम्झिनु होला होइन। लसुन प्याज नखाने सात्विक एउटा तपस्वी साधक हो होइन।
अनि म फेरि तामसिक
ओके
म चाहिँ खानामा त्यो हो कि
भए पनि
ए हजुर,
खाना त्यस्तो होइन, तर उहाँ चाहिँ फेरि खाना त्यो जस्तो खाए पनि उहाँ फेरि खतरनाक साधक हो कि। म ताजुब हुन्छु उहाँले त्यो जन्त्र भएको त्यो मन्त्र सन्त्रहरू हुन्छ नि, त्यो भगवानै
कता त्यो कालो तन्त्र मन्त्र होइन?
होइन होइन भगवानै पछि भगवान्लाई
त्यो खिर खुवाउनेवाला मन्त्र होइन।
उहाँ भगवान्लाई चाहिँ जस्तै एकजना भगवान् भने नि मैले कुनै भगवान् ठक्क नाम लिएँ भने
तपाईँको मनमा पक्कै त्यही आएर सोध्नुभयो होला होइन, किनभने हाम्रो अहिले त्यो मन्त्रको सामाजिकरण चाहिँ खिर खुवाउने टाइपको पनि गइरहेछ नि त।
हजुर हजुर, त्यही पक्कै त्यही आयो। खिर खुवाउने टाइपको छ नि त, त्यही भएर अनि कालो तन्त्र
अब यो होइन है, कृपया
उहाँ चाहिँ कस्तो भने मैले के भने मन्त्र उच्चारण हुन्छ नि, जस्तै तपाईँ शिवजीलाई सम्झाउनु पऱ्यो भनेदेखि के सम्झौँ सम्झ्यौँ हुन्छ नि, उहाँले ठ्याक्कै मन्त्रबाटै पुरा सम्झना राख्नुहुन्छ। भगवान् श्रीकृष्णलाई सम्झिने पनि मन्त्र छ उहाँको होइन, देवीहरूलाई सम्झिने पनि मन्त्र छ। अनि यसो सम्झिन्छु कहिले कहिले भ्याउनुहुन्छ दाइले यो सब कुरा
मन्त्र पढ्न
अनि दाइले रमाइलो क्या, त्यो रमाइलो होइन।
काट्ने ठाउँ दिनु भएन नि त।
समग्रमा यति नै। अहिले तपाईँ हाँसिरहनु भएको छ नि हामीसँग गफ गर्दा, हो यस्तै गफ गरेर हाँस्ने हो क्या
हजुर,
तपाईँ केही नबुझेर हाँसिरहनु भएको छ, ऊ चाहिँ सर्वाङ्ग सुनेर सर्वाङ्ग बुझेर हाँस्ने हो कि।
हामी
होइन मैले नबुझ्दा त यति छ भने चाहिँ झन् बुझेपछि के होला सोचिरहेको छु।
हेर्नुहोस् है, अनुमान नगर्नुहोस् है, तपाईँको अनुमान।
होइन नबुझ्दा त यति छ भनेपछि बुझ्दाखेरि त अनि म त
समग्रमा अन्तरङ्ग सम्बन्ध छ।
हजुर
एकदम।
पुष्पन भाइलाई एकदमै राम्रो कलाकारको रूपमा मैले जहिले पनि एप्रिसिएट गरेँ भेट्दादेखि नै। अनि उसले मलाई एकदमै धेरै फेरि एकदम सिरियस भएर एप्रिसिएट गर्न थाल्यो भने पनि मन पर्दैन, यसलाई साइड लगाऊ, एकदम सरल जिन्दगी जिउनुपर्छ भन्ने मान्छेको
हजुर,
अनि त्यही
त्यो पनि छ नि मनमा त होइन?
भएर रमाइलो रमाइलो ख्याल। हामी चाहिँ भेट्दाखेरि ल दाइ ल यस्तो म अन्त दाइ म आएँ भन्छु होइन, अनि त्यहाँबाट ल फुर्सद छ त, अनि कोही बेलामा आएर गयो भने नभए उयो गरेको छ भनेदेखि त्यहाँबाट मलाई भन्नु भएन भने पनि कोही अर्को मान्छेलाई चाहिँ भन्नुहुन्छ, त्यो आएर पनि यस्तो एउटा दाइ उयो पनि छैन भन्नु गुनासो गर्ने। त्यहाँदेखि म फेरि फोन गरेर फकाउँछु फेरि, दाइ यस्तो यस्तो भयो भन्नु।
होइन।
आज
अर्को मान्छेलाई भन्दा कहिलेकाहीँ कस्तो हुन्छ भने, जस्तो म पुष्पनको ठाउँमा गएँ भने पुष्पन र मेरो जुन किसिमको अन्तरङ्ग एउटा दाजुभाइको सम्बन्ध छ, पुष्पनको घरको एरियामा म पुगेँ भने पुष्पनले म त्यहाँ पुगेको र फर्केको तेस्रो व्यक्तिबाट थाहा पायो भने दाजुभाइको आत्मीयतालाई सम्झेर दुःख लाग्छ नि त होइन।
हजुर, त्यो माया
माया माया माया गर्नुहुन्छ क्या
किनभने
आफ्नोपन।
दाइले।
ओइ भन्दा होइ भन्ने सम्बन्ध छ नि त होइन।
यस,
अनि कतिपय परिस्थितिहरूमा मान्छे परिस्थितिले गर्दाखेरि पनि चाहेको मान्छेसँग भेट्न सक्दैन, पाउँदैन होइन।
हजुर
लास्ट टाइम एउटा सानो इन्सिडेन्ट भएको थियो, काठमाडौँ उसको सो भयो त्यहाँ मण्डला थिएटरमा होइन।
हजुर
मण्डला थिएटरको बेलामा ऊ चाहिँ प्र्याक्टिसको बेलामा धेरै समय काठमाडौँ बसेको थियो।
ए हजुर
अनि त्यो बेलामा कोही मान्छेलाई चाहिँ मैले हल्का यसो हल्का डच दिएको थिएँ होइन। अब ऊ आएर एक महिना बसिरहेछ, त्यसो भए के हामी मेरो भोइस युनिभर्सको जजमा भेट्दा मात्रै ओहो दाई ओहो भाइ भन्ने त्यति मात्रै त होइन, किनभने हाम्रो त सम्बन्ध त त्योभन्दा अगाडिदेखिको सुरुवात भएको हो होइन। त्यसो भए भेट्नुपर्छ भन्ने पनि होइन। के छ दाई, बरु थाहा नपाउँदा मजा हुन्छ होइन, तर अर्को तेस्रो व्यक्तिबाट थाहा पाउँदाखेरि चाहिँ रमाइलो हुँदैन।
हजुर हजुर,
अनि मैले पछि हल्का
किन थाहा दिनु भएन?
होइन त्यति बेला अर्कै प्रेसर थियो कामको, तर मलाई यति चाहिँ के थियो भने म दाइलाई चाहिँ दाइ चाहिँ आउनुपर्छ प्रोग्राममा भन्ने चाहिँ मलाई थियो नि त होइन।
होइन मैले दिएँ, म जानै नसक्ने र कार्यक्रममा बस्नै नसक्ने खालको बिसन्चोमा थिएँ।
बिसन्चो हुनु भएर
हजुर
अनि मैले उसलाई त्यो म्यासेज उसले पाएर मलाई निमन्त्रणा पनि पठायो, फोन पनि गर्यो। अनि गरेपछि मैले सम्झाएँ, अनि तिम्रो र मेरो सम्बन्ध भनेको चाहिँ औपचारिकता निभाउनु पर्ने सम्बन्ध होइन।
हजुर
म आएको छु, भेट्न पाइनँ, माइन्ड नगर्नु, सरी पनि भन्नु पर्दैन, म भेट्न पाइनँ है यसपालि, माइन्ड नगर्न, सकियो भनेपछि।
अनि मलाई दादाले चाहिँ पहिला अब आउँदाखेरि पनि उताबाट आइन्थ्यो, म्युजिक गरिन्थ्यो, गइन्थ्यो, अनि दादालाई भेट्नु जान्थेँ।
अनि उसले
अनि त्यति बेला दादाले त्यो एउटा धिन्दिना भन्ने त्यो कुरा गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अनि मलाई जहिले पनि भन्नुहुन्थ्यो क्या, के अरे एकदम राइट बाँच्नको लागि चाहिँ यो चिज पनि जरुरी छ, तँ उहाँबाट आउँछस् यस्तो यसरी यस्तो किसिमको गीत सङ्गीत गरेको छस्, तर तैँले यो चिज पनि हेर, बजा, यो पनि हेर, कमर्सियल म्युजिकलाई पनि तैँले उयो गर्नुपर्छ, त यो गर्ने। मलाई दाइले चाहिँ त्यो बुस्ट गरिरहनुहुन्थ्यो क्या जहिले पनि। अन्त त्यो चिज चाहिँ एकदम प्यारो। अन्त त्यसरी नै अब हामी भयो, त्यहाँबाट यहाँ झन् अब दुईवटा सिजन भयो। अब यो तिनवटा सिजन गर्दाखेरि पनि त्यो हामीलाई अब हामी छौँ भन्ने भइसकेपछि चाहिँ दाइ ल बधाई फेरि एक एक कुनामा हिँड्ने भयो
सँगै बस्यो भने त नसकिने रहेछ।
होइन, फेरि हामी त्यसरी बस्ने अरे क्या, त्यसरी नै बस्नुपर्ने।
हामी फेरि भलाद्मी लास्ट भलाद्मी डेन्जर हो नि फेरि हामी।
होइन, त्यही त कुना कुना त राख्नै पर्ने रहेछ नि त हजुरहरूलाई।
मेरो भोइस युनिभर्स हुन्छ, हामी एउटा राम्रो अभियानमा छौँ त थाहा छ, तर हामी लास्ट रिफ्रेस हुनेवाला छौँ, किनभने अब रमाइलो।
सबैभन्दा ठुलो कुरा के रहेछ भने मन मिल्न, एप्रिसिएट गर्नलाई तपाईँको अस्तित्व मैले तपाईँको अस्तित्वलाई तपाईँकै भावले मैले स्वीकारिदिएँ र मेरो अस्तित्वलाई पनि मेरै भावले तपाईँले स्वीकारिदिनु भयो भने अनि त्यहाँ तपाईँको इगो, त्यहाँ कुनै रिस, राहा डाहा होइन। अब उसको प्रगति देख्दा मलाई खुसी लाग्छ कि, किन हामी दुईजनालाई के थाहा छ भने मलाई ऊ जस्तो हुनु छैन, उसलाई म जस्तो हुनु छैन के, आफ्नो आफ्नो बाटो छ होइन। अनि त्यो भएपछि त आफ्नो आफ्नो बाटो हिँड्ने भएपछि रिस डाहा जलन केही भएन, उसको प्रोग्रेसमा जहिले पनि खुसी हुन्छु कि म होइन।
हजुरले पहिलोचोटि हजुरको घरमा भेट्न आउँदाखेरि पुष्पन प्रधानलाई देख्दा र आज देख्दाखेरिको त्यो अन्तर
होइन एउटै छ पुष्पन, एउटै छ पुष्पन, एउटै छ।
एउटै त्यति बेला चाहिँ म अलिक बढी डरा हो त्यति बेला चाहिँ।
म फरक भएको छु र मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ मेरो आउटलुक भनौँ अलि एरोगेन्स टाइपको आउटलुक देखिन्छ।
दाइ त अझै
म नर्मलै बसिरहेछ भने पनि एकदम रिसाएर बसे जस्तो। मलाई कस्तो लाग्छ भने त्यो आउटलुकले पनि मान्छेलाई आउट म यस्तो छ, मेरो चाहिँ धेरै मान्छेले मलाई दिएको प्रतिक्रिया अनुसार चाहिँ तपाईँसँग भ्याट्ट आएर बोल्नलाई अलिक डर लाग्छ, अलिक सहज महसुस हुँदैन भन्नुहुन्छ।
हेर्दै हुनुहुन्छ है तपाईँलाई माथिदेखि तलसम्म।
बोलिसकेपछि चाहिँ रहर लाग्छ फेरि।
अनि त्यस्तो रहर सबैलाई लगाउनु हुँदैन, रहर सीमितमै राख्दा राम्रो हुन्छ होइन।
रमाइलो है, सबैजना पर्खिरहनु भयो होला नि, ढिलो भइसक्यो होला।
होइन, त्यस्तो केही छैन होइन। अब पुष्पन दाईलाई एकदमै धेरै हजुरलाई मन परेको शिव दाईको होइन गीत अनि सधैँ सुन्ने गीत कुन हो?
म एकदम धेरै छ, एकदम धेरै धेरै छ।
होइन, फर्स्ट टाइम एकदमै धेरै कुनै गीत सुनेको
गाना गाउन चाहिँ नलाउनु, किनभने मलाई पनि मेलोडी याद छ, शब्द ठ्याक्कै याद छैन। यहाँ फेरि गाउँदाखेरि तल माथि होला।
होइन, दाइलाई त याद छैन, केही पनि छैन होइन।
मलाई याद छ पैसा होइन, मलाई किन याद छैन होइन।
तर मैले चाहिँ पहिला एउटा इन्टरभ्यूमा पनि गएको, मैले फर्स्ट सुनेको गीत
मलाई उसको मन परेको गाना घिन घिन नाक घिन होइन, घिन घिन नाक घिन होइन।
गिन गिन नाग्दिनँ हो दादाले कुरै
अब पुरै गीत आउँदैन होइन, गीत चाहिँ याद छ भनेको
आउँदैन। अनि एउटा चाहिँ गाउने, एउटा त्यो हामी गाउने, मलाई त दाइको त्यो फर्स्ट गीत होइन, त्यो अहिलेको अझै पनि हामी देउसे खेल्छौँ नि त धामबाट होइन, देउसे खेल्दाखेरि सबले भन्छ दाइ प्लिज त्यो गीत चाहिँ गाउनु है भन्छ क्या।
के
अब गाएपछि थाहा हुन्छ।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो।
होसमा आउँदा क्या दामी, बेहोस पछि यहाँ पिउने म यहाँ पिउने म पिलाउने। तिम्रो नि गाइदेऊ नि त एउटा।
आज यहाँ दाइसँग छ क्या, अब कस्तो
म सँगै सँगै गायो भने त
यस, होइन, एनर्जी हेर्नु, तपाईँसँग हुँदाखेरिको एनर्जी हेर्नु न, एनर्जी नै फरक छ कि।
बवाल
होइन। अब तामसिकको एनर्जी अलिक हुन्छ होइन। अब हेर्नु, यता हेर्नु ल, हेर्नु
जिन्दगीमा हाँस्न नि साँच्चै भने दुख्ने अनेक कारण हुन्छन्, यति बेसी कारण हुन्छ दुख्ने, तर हाँस्न मान्छेलाई गाह्रो पर्छ नि। यो हाँस्न पाइन्छ क्या दाइसँग आउँदा, त्यो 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 रमाइलो लाग्छ मलाई।
ल, तिम्रो एउटा गीत गाउनु त ल।
ल हामी गाउँ ल, ल दाले मनमा ल पैसा, ल पैसा पैसा होइन पास हो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश।
पैसा होइन, पैसा यहाँ पैसा है ल है परदेशमा स्वदेश देश।
पुरा होला।
शिव दाईले खासै प्राय गीत गाउनुहुन्न थियो के, किनभने दाईलाई यसरी प्रोग्राममा भेट्दाखेरि गीत गाउनु भन्दाखेरि
होइन, यस्तो मेरो पर्सेप्सन चाहिँ के हो भने सम्बन्धै नभएको विषयमा धेरै बाठो भएर पनि बोल्नु भएन होइन। कोही मान्छे इन्टरेक्ट गर्न आउँछ, भित्र आत्माबाट जोडिन्छ, मेरो चिज पनि खोज्छ र आफ्नो चिज पनि अगाडि राखेर सल्लाह छलफल अन्तर्क्रिया गर्छ भने त त्यो चिजसँग हामी सजिलै घुलमिल भइहाल्छौँ नि होइन। अब कहाँ कुन कुनामा आफ्नै तालमा आफ्नै दुनियाँमा भएको मान्छेलाई गएर ढोका नक गरेर होइन,
मेरो कुरा सुन्नु
नसोधेको विषयमा सल्लाह दिएर होइन, त्यो गर्नु पनि त भएन नि त।
होइन कि होइन, एकदम धेरै कुरा आउने रे, अनि ढोका ढ्याङ ढ्याङ गरेर सुन्न मेरो एउटा कुरा जोक छ।
होइन, तपाईँको सङ्गीत यहाँ मिलेन, यहाँ यस्तो भयो, नसोधेको सल्लाह दिएर अनि लास्टमा त्यो गर्न मिलेन नि त। हामी चाहिँ स्वाभाविक रूपमा हामी प्रकृतिले गर्दा पनि एउटा भावात्मक हिसाबले, मतलब हाम्रो आचरण व्यवहार, हामी जन्मेको हुर्केको भूगोल संस्कार फरक भए पनि हामी एउटै कुराले के कुराले जोडियौँ भने सङ्गीतको बाटोले जोडियौँ। र अहिले पछिल्लो चरणमा यो जुन मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको जुन यो मञ्चको सुरुवात भयो, सुरुवातमा त मेरो भोइस कपबाट हामीले दुईवटा सिजन त्यसमा सँगै व्यतीत गऱ्यौँ।
मेरो भोइसको
उसबाट मैले धेरै कुराहरू सिकेँ, मबाट पनि अब उसले धेरै कुराहरू सिकेँ होला होइन, आदान प्रदान धेरै भयो।
एकदमै
अनि मलाई हेर्ने बित्तिकैदेखि उसको हाँसो सुरु हुन्छ क्या।
म त्यस्तै लाग्छ, यस्तो गम्भीर मान्छे यता आउन भनिसकेपछि सुरु हुन्छ हाम्रो, हामी दुईजना कुना त्यो ब्रेक भएको कोही बेला त हामीले खानुपर्ने के हाँसेको हाँसेकै हुन्छ हो।
सक्यो है। ओके, मलाई पनि आज तपाईँहरूसँग कुरा गरेर एकदमै धेरै रमाइलो लाग्यो। मलाई नि यस्तो लागिरहेछ कि
तपाईँले राइट टाइममा हन्टिङ गर्नुभयो होइन। मिडियामा सम्भवतः यसरी म हन्टिङ भएको छुइनँ।
हजुर
मेरो मन मिल्ने प्रिय मित्र, भाइ, सहपाठी अनि मेरो भोइस युनिभर्सको एउटा जज प्यानलको वान अफ the महत्त्वपूर्ण जज अनि अब साङ्गीतिक सहयात्री नै भनौँ न, हामी एउटै समकालीन समयमा छौँ। उमेरले हामी एक हप्ता मात्रै तलमाथि हो।
त्यो एक हप्ता चाहिँ किन भयो होला जस्तो लाग्छ।
अब मिति गते बार तिथि साल नसोधौँ।
त्यही पनि सोमबारै सोमबारै हो,
हजुर, सोमबार
अगाडिको सोमबार म जन्मेको, त्यसको ठिक अर्को सोमबार ऊ जन्मे हो।
ठ्याक्क मान्छे याद गर्नु है, अगाडिको सोमबार शिव दाई, पछाडिको सोमबार पुष्पन दाई। अब यो कस्तो खालको भयो थाहा छ? तपाईँ कति बेला जन्मेको भन्दाखेरि होइन, घरमा अब ढिँडोको लागि पानी उम्लिँदै, ढिँडोको लागि पानी उम्लिँदैछ अरे होइन।
म चाहिँ ठ्याक्कै त्यस्तै त्यस्तै समयमा पर्छु है। तिमी के ब्रेकफास्ट टाइममा हो कि साँझको आगो जोड्ने बेलामा? ए ऊ त प्रथम प्रहरमा हो के?
म त एकदम म त प्रथम प्रातकालमा हो। अब सकौँ होला नि, यहाँ हामीले राख्नुपर्छ त अरू धेरै कुराहरू। जे होस् रमाइलो भयो दा, यसै यसै रमाइलो।
ओके, जाँदा जाँदै के अरे एकदमै धेरै रमाइलो कुराकानी भयो, छुट्टिन मन थिएन तर छुट्टिनै पर्ने जस्तो छ। तर भोलि पुष्पन दाईको एउटा गीत आउँदैछ, त्यसको थोरै कुराकानी गरेरै जाऊँ जस्तो लाग्यो।
ए म फेरि गीत यस्तो आउने बेलामा दाइलाई भन्दिनँ, डर लाग्छ मलाई कि अन्त
ए किन
होइन, भन्दैन, कहिले भन्दैन, भन्दा पनि भन्दैन, लिङ्क पनि पठाउँदैन होइन।
अनि म भन्दिनँ, मलाई
कुनै बेला मैले फेरि मेरो बानी के छ भने मलाई मन पर्यो भने प्रतिक्रिया दिन्छु, मन परेन भने दिन्न।
केही उयो गर्दिनँ। अनि म चाहिँ फेरि घरमा बसेर नि उहाँको सब पोस्ट पनि हेर्छु, उहाँले अरूको पोस्टमा गरेको कमेन्ट पनि हेर्छु होइन।
मेरो पोस्टमा किन कमेन्ट आएन?
होइन
कमेन्ट पनि पढेर हाँसिरहेको हुन्छ क्या,
म त मैले गरिहाल्छु होइन, कमेन्ट पढेर नै हाँस्छु होइन, त्यहाँ रिएक्ट पनि गर्छु, अनि त्यहाँबाट इनबक्स पनि गर्छु, मेसेज पनि गर्छु होइन।
पोस्ट चाहिँ होइन, कमेन्ट पढेर हाँसिरहेको हुन्छ क्या।
अनि त्यो त्यसरी गर्दैन। दाइले अरूबाट सुनेर उयो गरेर यो ठिक छ है भन्नुभयो भने त्यो मलाई त्यो एउटा गिफ्ट जस्तो लाग्छ। अनि म त्यो त्यसरी दाइ त्यस्तो उयो नै छैन त्यो।
अहिले डराइसक्नु भयो मैले
होइन होइन,
तर फेरि म चाहिँ सब सुन्छु नि, फेरि म चाहिँ फेरि दाइको
ए
यो हाँस्ने, रमाउने, रमाइलो गर्ने, आफूलाई एउटा जिम्मेवारी, कर्तव्य र बन्धनको जीवनबाट निकालेर रमाउने यो अति नै पर्सनल जीवनको तथ्य हो मेरो चाहिँ होइन।
एक
अब यो आज तपाईँहरूले क्यामेरामा पनि कैद गर्नुभयो।
त्यसमा म आफूले आफूलाई भाग्यमानी ठान्छु।
मलाई त थाहा छैन तपाईँ किन हाँस्नु भएको छ भनेर। हामीसँग त हाँस्ने धेरै विषयहरू छ होइन, केही नभन्दा पनि तपाईँ हाँसिरहनु।
मैले पनि धेरै पाइसकेँ यही बिचमा, त्यही भएर thank you so much यो रमाइलोको लागि तपाईँहरू।
तपाईँले पाउनुभएको कुरा चाहिँ खिर खाने मन्त्र जस्तो टाइपको नहोस्, त्यस्तो नसोचिदिनु होला होइन। हाम्रो नकारात्मक वेबाट होइन कि धेरै कुराहरू छ जुन कुराहरू हामी अब कति पर्सनल कुराहरू सेयर गर्न मिल्दैन।
हाम्रो अन्तर्वार्ता अझै आउँछ हो।
हजुर,
ए त्यसो भएदेखि भोलि G21बाट एउटा मेरो गीत रिलिज हुँदैछ, बन्द बन्द बन्द
गाइदेऊ न, दुई लाइन गाइदेऊ।
गीत एक लाइन गाउन मिल्छ?
होइन, फेरि त्यो थाहा छैन मिल्छ कि मिल्दैन।
कपिराइट हान्छ क्या?
ए औ,
बन्द कि है अँधेरीमा जुन तिमी एक नम्बरी सुन, G21बाट हजुरहरूले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि पुष्पन भाइलाई सधैँ माया गर्नुभएको छ आदरणीय दर्शक श्रोताहरूले, यसपालि झन् धेरै माया गरिदिनु होला। यो गीत पुष्पनको यसपालि एकदम टाइमिङ पनि मिलेको छ। मेरो भोइस युनिभर्सको अब निर्णायक जुरीको, वान अफ the जुरीको तर्फबाट निर्णायकको यात्रा पनि सुरुवात हुने, एनाउन्स हुने, गीत पनि आउने।
दोनों हातों में लड्डु
होइन, मलाई धेरै कुरा थाहा छ क्या।
हो यस्तो हुन्छ कि अब यस्तो हुन्छ, अब त्यहाँबाट आफैलाई त्यहाँबाट पनि आफैलाई हाँस उठ्छ मलाई ला।
कसरी हुन्छ?
होइन, त्यो भित्रको खुराक त हाम्रो अहिले फोनमा कुरा हुन्छ नि त।
यसो चाहिँ कसरी भयो चाहिँ मैले थाहा पाइनँ। मलाई लागिरहेछ तपाईँहरूको पछाडि केही न केही क्यामेरा टाँसेर पठाइदिनु पर्यो।
केही पाउनुहुन्न तपाईँले।
त्यही हो त्यो। फेरि क्यामेराले कस्तो गर्छ भन्नु त, त्यो हुन्छ नि एउटा कसै मान्छेले पर वालेट चोरिसकेपछि साला यसले त गोजीमा पैसा नबोकी हिँड्दो रहेछ भन्नु त्यस्तै हुन्छ क्यामेरा टाँस्नु।
Thank you so much.
ल
Thank you, नमस्कार।
हुन्छ, धन्यवाद।